नमस्कार सबैजनालाई। आज मैले अलिक छुट्टै किसिमको टपिक लिएर आएको छु। तपाईँहरूलाई थाहा छ कि छैन, एउटा एभोकाडो भन्ने फल हुन्छ, नेपालमा पनि पाइन्छ, मसँग छ यहाँ यस्तो, यसबारेमा कुरा गर्छु। दुईवटा छ यहाँ। अनि त्यसपछि तपाईँले डार्क चक्लेट भनेको सुन्नुभएको छ कि छैन? डार्क चक्लेटमा उल्टो देख्नुहुन्छ भयो यो अक्षर चाहिँ, यसको बारेमा कुरा गर्छु। अनि स्विट एन्ड लो अथवा सुगर फ्री भन्ने नेपालमा धेरै चलेको छ, चक्की हुन्छ नेपालमा, मसँग चाहिँ पत्ता छ, यसको बारेमा कुरा गर्छु थोरै। त्यसपछि म थाहा छैन यो नेपालमा पाउँछ कि पाउँदैन, यहाँ म बसेको ठाउँमा चाहिँ यो टन्नै प्रयोग हुन्छ, यो कुकिङ स्प्रे। यो चारवटा कुराहरू यो प्रडक्ट बारेमा कुरा गर्छु। तपाईँलाई थाहा छैन भने आज यो नौलो हुन्छ है। थाहा छ भने यसको बारेमा मैले तपाईँलाई थाहा नभएको कुरा चाहिँ यो प्रडक्टको बारेमा थाहा छ, तर यो कसरी काम गर्छ भन्ने थाहा छैन भने मैले आज बुझाउने प्रयास गर्छु। ओके, सधैँ चाहिँ म पिक्चर देखाउँछु, त्यसरी मलाई बुझाउन सजिलो पनि हुन्छ। सुरुमा मैले एभोकाडोको बारेमा कुरा गरेँ, यसरी पिक्चर देखाएँ। तपाईँले एभोकाडो देख्नु भएको छ होला, विदेशी त धेरै नै प्रयोग हुन्छ, नेपालमा पनि प्रयोग हुन थालेको छ। नेपालमा टन्नै फल्छ। म बस्ने ठाउँ खरेन्टारमा तनहुँमा पनि फलेको मैले पाएको छु। भनेपछि नेपालमा अरू ठाउँमा पनि फल्छ। यसको बारेमा मैले आज भन्छु किनकि यो एकदमै महत्त्वपूर्ण छ। कसलाई महत्त्वपूर्ण छ भन्दा भेजिटेरियनहरूलाई। म पनि भेजिटेरियन हो। अझै खास गरी नेपालमा अलि 50-60 उमेर कटेपछि भेजिटेरियन हुने धेरै हुन्छन्, रोगको कारणले वा रोग नलागे पनि हुने चलन धेरै छ। र भेजिटेरियनलाई समस्या के हुन्छ भन्दाखेरि माछा मासु नखाने भएपछि कार्बोहाइड्रेट खानेकुरामा कार्ब्स धेरै हुन्छ, अनि शरीरमा ब्लड सुगर भत्तै बढ्ने, अनि इन्सुलिन पनि भत्तै बढ्ने, अनि केही समयमा एकदमै भोक लाग्ने, चाँडै भोक लागिहाल्ने। कोही आफूसँगै बसेकोले माछा मासु खाएको छ र तपाईँ भेजिटेरियन हुन्छ, भेजिटेरियन खाना खानु भएको छ भने उस्तै उस्तै मात्रामा खानु भएको छ भने 2-3 घन्टा कुरेर हेर्नुहोस्, उसलाई भन्दा तपाईँलाई चाँडै भोक लाग्छ है। त्यही भएर खानेकुरामा भेजिटेरियनहरूले प्रोटिनमा ध्यान दिनुपर्छ र फ्याट्स खायो भने, घृतांश धेरै थोरै प्रयोग गऱ्यो भने अलिक फुलफिलिङ हुन्छ, झट्टै भोक लाग्दैन है। तर अब फ्याट्स त नराम्रो हो, तपाईँले सुन्नुभएको छ, धेरै चाहिँ नराम्रो, थोरै त शरीरले चाहिन्छ नै। तर फ्याट्समा पनि यो प्लान्ट बेस्ड फ्याट चाहिँ राम्रो हुन्छ है, एनिमल बेस्ड भन्दा, बोसोहरूभन्दा र घिउहरू बटरहरूभन्दा पनि यो प्लान्ट बेस्ड, यसमा चाहिँ धेरै नै फ्याट्स हुन्छ, यो राम्रो हुन्छ। कतिलाई थाहा छैन होला है, म अझ कुक जस्तै भएको छु या कुकको सोमा जस्तै भएको छु, म काटेर पनि देखाउँछु है। यसरी सजिलै काट्न मिल्छ। अनि मैले त के गरेर खान्छु भन्दाखेरि यस्तो हुन्छ होइन, अनि सजिलोसँग यसरी काटेर यसरी देखाउनुपर्छ, सायद पहिलोचोटि यसो गर्दैछु है। अनि यत्तिकै कागती हुन त धेरैले नुन राखेर खान्छन्, म नुन चाहिँ धेरै प्रयोग गर्दिनँ मेरो लाइफमा है, सकेसम्म कमै प्रयोग गर्छु। यसरी काटेर चिरा पारेर यस्तै गरेर अनि कागती निचोरेर यत्तिकै नै खान मिल्छ। यो ठिक्क खाने बेला भएको, ठिक्क पाकेको, अब यो बाहिर छाम्यो भने थाहा हुन्छ। र अर्को चाहिँ मैले रोजेर अलिकति साह्रो लिएर आएको छु, यो 2-3 दिनमा ठिक हुन्छ है। एभोकाडो चाहिँ धेरै नै पुस गर्नुपर्ने छ, नेपालमा धेरै प्रयोग गर्दैन, तर नेपालमा टन्नै फल्छ। यसको फाइदाको बारेमा त मैले भेजिटेरियनहरूलाई काम लाग्छ भने होइन, डायबेटिकको हकमा पनि काम लाग्छ। डायबेटिकको टाइप 2 डायबिटिज, टाइप 1 र टाइप 2 हुन्छ, तपाईँलाई थाहा छ थाहा छैन? यदि थाहा छैन भने यसरी पनि अनुमान गर्नुहोस्, यदि तपाईँले इन्सुलिन लिनुभएको छ भने, इन्जेक्सन लिनुभएको छ, इन्जेक्सन मात्र लिनुभएको छ भने तपाईँको टाइप 1 हुनसक्छ। र पहिला चक्की खानुहुन्थ्यो, आजकल इन्सुलिन लिन थाल्नु भएको छ भने पनि अब त्यसलाई टाइप 1 मान्न सकिन्छ डाइटको हिसाब गर्दाखेरि है। यदि तपाईँले इन्सुलिन लिनुभएको छ भने तपाईँले आफ्नो डक्टरले सँग सल्लाह नगरिकन धेरै डाइटमा चेन्ज गर्नु हुँदैन। तर टाइप 2 छ भने चाहिँ खानु हुन्छ थोरै मात्रामा। र यसको परिकारहरू कसरी बनाउँछन् भनेर म पिक्चरहरू देखाउँछु। अब मसँग परिकार त मेरो अगाडि छैन, पिक्चर देखायो भने तपाईँलाई घरमा प्रयोग गर्ने आइडिया आउँछ होला कि, डेली लाइफमा प्रयोग गर्न मिल्छ। दुई चारवटा म पिक्चर देखाउने प्रयास गर्छु। जस्तै यसलाई यो अहिलेको मैले निकालेको यो यसलाई कप यसलाई निकालेर चम्चाले मजाले आउँछ होइन, यसलाई निकालेर यसरी टोस्टमा ब्रेडमा राखेर खाए पनि हुन्छ। अब सिजनिङहरू राखेको हो, थोरै नुनहरू मनपर्छ भने अथवा के के राख्न पर्ने हो है, सिजनिङ मिलाएर राखे नि भयो।
अथवा टक्क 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 काटेर अनि गोलभेडासँग सानो सानो घरमा पनि लोकल गोलभेडा हुन्छ नि, त्यसो मिसाएर अरू सिजनिङहरू त्यसरी खाए पनि भयो। अझै पनि देखाउँछु म यो। र अब यहाँ चाहिँ के देखाएको छ भन्दा यो चाहिँ एभोकाडो हो होइन, अहिले मैले देखाएको, अनि मकैहरू हो, अनि अलिभ्सहरू छ। नेपालमा अलिभ्स धेरै प्रयोग गर्दैन, यसरी पनि दिउँसो खाजाको रूपमा प्रयोग गर्न मिल्छ। अलिक फुलफिलिङ हुन्छ कि धेरै खानु पर्दैन कि यो खाएपछि है। यसै फेरि स्यान्डविचमा यो पेस्ट बनाएर राखेको छ। यो पेस्ट चाहिँ चाउमिनहरूमा पनि हुन्छ। जस्तै माछा मासु खाँदा पनि अब माछा, यो माछा हो, यो सामन हो, यो यसमा पनि साइडमा राखेको छ होइन। खास नेपालमा धेरै प्रयोगमा आउने चाहिँ मैले यसो मानेको छु है। दैनिक लाइफ डेली लाइफमा प्रयोग गऱ्यो भने नुडल्सहरू नेपालमा खाने चलन छ नि है। नुडल्स मात्रै त कार्ब्स धेरै हुन्छ है, अनि त्यो कार्ब्स धेरै खानु त भएन सकेसम्म। त्यही भएर यो जुन एभोकाडो राख्यो भने, यसरी एभोकाडो राखिदियो भने, पेस्ट बनाएर यसरी बनाइदियो भने थोरै खाए पनि अगाइन्छ, धेरै खानु पनि जरुरी हुँदैन है, लामो समय धेरै हुन्छ। त्यही भएर चाहिँ क्यालोरिजको कुरा, योमा क्यालोरी त टन्नै हुन्छ हुन त होइन, त्यही भएर टाइप 1 डायबिटिज नखाने भनेको। क्यालोरी भनेको तपाईँलाई थाहा छ थाहा छैन बरु म यही मौकामा म क्यालोरी भनेको के बताउँछु है। क्यालोरी भनेको हुन त फुड क्यालोरीमा फेरि अलिक फरक किसिमले बुझिन्छ। यदि 1 किलो पानी है, पानीलाई 1 किलो पानीलाई 1 डिग्री सेल्सियस बढाउँदाखेरि जति नै तापक्रम एनर्जी चाहिन्छ, तापक्रम भन्दा पनि एनर्जी चाहिन्छ, त्यसलाई 1 किलो क्यालोरी भन्छ है। तर फुडको हिसाब गर्दाखेरि त्यो 1 किलो क्यालोरीलाई 1 क्यालोरी 1 फुड क्यालोरी भन्छ। त्यही भएर तपाईँ कहिलेकाहीँ मैले यति क्यालोरी हुन्छ भनेर लेख्दाखेरि मलाई मुनि कमेन्टहरू आउँछ, होइन यति धेरै किलो क्यालोरी हुन्छ त्यो गल्ती भयो भन्ने हुन्छ। 1 किलो क्यालोरी भनेको 1 फुड क्यालोरी हो है, क्यापिटल लेटर्स चाहिँ किलो क्यालोरीमा के अनि स्मल लेटर क्यालोरी लेखा हुन्छ, त्यो ध्यान दिनुहोस् है। ओके, मैले एभोकाडोको बारेमा त्यति मात्रै भन्न चाहेँ। दैनिक लाइफमा प्रयोग गर्नुहोस्, धेरै राम्रो उपयोगी कुरा हो है, खास गरी माछा मासु नखानेलाई। ओके, त्यसपछि मैले आज चक्लेटको बारेमा कुरा गर्छु, डार्क चक्लेटको बारेमा। मैले एकपल्ट नेपालमा डार्क चक्लेट लगेको थिएँ, एकदमै हेल्दी भनेर। त्यसको बारेमा मैले खासै नभनिकन लगेँ, कस्तो नमिठो भन्नुभयो है। डार्क चक्लेट यो उल्टो देख्नुहुन्छ तपाईँहरूले होइन, मसँग ठ्याक्कै यही छ। मैले यहाँ चाहिँ वास्तवमा यो चाहिँ उल्टो देख्नुहुन्छ, तर यो चाहिँ उल्टो, तर तपाईँले सुल्टो देख्नुहुन्छ है। 86% केकाओ छ यो। यो डार्क चक्लेट यो दुधले बनेको नि होइन, यो चिनीले बनेको नि होइन है। यो चाहिँ कोकाओ बिन हुन्छ, जस्तो कफी बिन त सानो हुने भयो, त्यसरी नै ठुलो फल हुन्छ। मसँग यो चित्र पनि छ, बोटको चित्र पनि छ होइन, यो एक्वाटिकतिर यति ठुलो चित्र हुन्छ यो, यसबाट बनेको कुरा हो यो। महँगो पनि पर्छ, नेपालमा पाइन्छ, पाइनलाई महँगो पनि पर्छ। यो यसरी फलबाट आएको हुनाले यसमा जस्तै ड्राइड फुडहरूमा ड्राइड फलफुलहरूमा जति कुराहरू पाइन्छ नि, जस्तै म्याग्नेसियमहरू, आइरनहरू, यस्तो मिनरल्सहरू, कपरहरू, पोटासियम, फोस्फोरस पनि पाइन्छ थोरै, तर बडीमा आइरन, म्याग्नेसियम, कपर र म्याङ्गनेज है टन्नै पाइन्छ यसमा। र अब अहिलेसम्म चक्लेट नै खानु भएको छैन, अबदेखि खान सुरु गर्नु पर्यो त भन्नु पर्दैन, किनभने चक्लेट आवश्यकै पर्ने त होइन लाइफमा, हाम्रो डाइटमै प्रशस्त पाइन्छ हामीलाई चाहिने कुराहरू। तर तपाईँलाई अब कसै कसैलाई चक्लेटको क्रेभिङ भन्ने भन्छ नि, चक्लेट खान मन लागिरहेको छ भने बरु अलिकति बढी म पैसा तिरेर बरु यो डार्क चक्लेट यो खान बेस है, अलिकति तितो नै हुन्छ, अब तितो मिठो मान्नुपर्छ है, गुलियो नहुने भन्ने होइन, तर तितो थोरै हुन्छ। यो चाहिँ एन्टिअक्सिडेन्ट तत्त्वहरू पनि धेरै हुन्छ होइन। अब यसमा चाहिँ यो फ्लेभोनोल्स भन्ने एउटा तत्त्व हुन्छ, त्यति धेरै त हुँदैन, थोरै हुन्छ। त्यसले हाम्रो यो रक्तनलीको भित्रपट्टि लेयरमा अलिकति थोरै प्रक्रिया थोरै काम गरेर अन्त नाइट्रिक अक्साइड, धेरै मैले अलिक डिटेलमा भन्न चाहिनँ, धेरै कन्फ्युजनमा आउनु चाहिएन तपाईँहरूलाई। जस ब्लड प्रेसर हल्का कम गर्ने काम पनि गर्छ यसले। अब यो औषधि यो खाएर फेरि ब्लड प्रेसर लो हुन्छ भन्न खोजेको त होइन, कसै कसैको त्यो रक्तनलीहरू अलिकति नखुलेर अलि स्पास्टिक भएर ब्लड प्रेसर अलि हाई भएकोलाई थोरै पनि काम गर्छ भन्ने पत्ता लागेको छ। त्यति धेरै फरक चाहिँ पार्दैन, केही 4-5 वटा नम्बर चाहिँ घटाउन सक्छ है।
फेरि यो खाएर पुरै ब्लड प्रेसर लो हुन्छ, त्यस्तो हुन्छ भन्ने चाहिँ होइन। र अर्को चाहिँ यो एन्टिअक्सिडेन्ट बाहेक अर्को यसले काम भनेको त्यो तपाईँले एचडिएल एलडिएल भन्ने सुन्नुभएको छ है, एचडिएल चाहिँ राम्रो, एलडिएल चाहिँ नराम्रो भन्ने सुन्नुभएको छ होला। त्यो एचडिएल चाहिँ हल्का बढाउने काम पनि गर्छ यसले है, एन्टिअक्सिडेन्ट पनि हुन्छ भने मैले यहाँभन्दा बढी यो कोकाको बारेमा धेरै भन्न चाहिनँ। अर्को मैले आज प्रडक्टको बारेमा कुरै गर्दाखेरि अल यो कुकिङ स्प्रे है, यसरी खुल्छ यो। नेपालतिर प्रयोग अब मैले त गरेको छैन, नेपालमा हुँदा गरेको थिइनँ, अब पाइन्छ पाइन्छ थाहा भएन। यसै स्प्रे हुन्छ, यसै स्प्रे आउँछ होइन। यो ओइलबाटै बनेको, तेलबाटै बनेको हो होइन, यो चाहिँ क्यानोला ओइलबाट बनेको हो। यो कस्तोमा काम गर्छ, यो किन फाइदा हुन्छ यो प्रयोग गर्दा भन्दा एउटा कुरा त यदि तपाईँले रोटीहरू बनाउँदाखेरि जस्तै फाफरको रोटी, कोदोको रोटी, जस्तै कुनै फ्राइङ प्यानमा बनाउनु पर्ने रोटी हुन्छ नि, त्यसमा यो हल्का थोरै स्प्रे गरिदियो भने आधा सेकेन्ड वा कम चिसोको स्प्रे गऱ्यो भने यसको तेल धेरै कममा प्रयोग हुन्छ कि, धेरै कम प्रयोग गरिन्छ कि। अब हामीले घर प्रयोग गर्दाखेरि धेरै नै हालिन्छ, लगभग 100 ml ओइलमा प्रायः सबै ओइल तेल हेरेर अलिक घटबड होला, 800 क्यालोरिज हुन्छ अन एभरेजमा 100 ml मा। दिनमा 2200 भए पुग्छ हामीलाई क्यालोरिज। याद गर्नुहोस् त, जम्मा 100 ml मा 800 पुग्छ हुन्छ। भनेपछि हाम्रो त्यही तपाईँले वेट लस गर्न चाहनुहुन्छ भने यो खानकीमा पनि त क्यालोरिज हेर्नु पऱ्यो, त्यसमा चाहिँ सबभन्दा बढी तेलबाटै आउँछ कि है। यो प्रयोग गरिदियो भने यसमा हुन त यहाँ 0 क्यालोरिज लेखा हुन्छ, तपाईँ याद गर्नु चाहिँ गर्नु न, उल्टो देखिन्छ तपाईँले, यो 0 क्यालोरिज लेखा हुन्छ, यो पूर्ण सत्यता होइन यो 0 क्यालोरिज लेखेको है। तर धेरै कम तेल के अरे प्रयोग हुने हुनाले यो चाहिँ निकै फाइदा चाहिँ छ। तपाईँले तेल धेरै प्रयोग गर्नुहुन्छ अनि तरकारीमा खानामा कम क्यालोरिज हुने भयो, अनि वेट लस गर्न चाहनेहरूलाई पनि फाइदा हुने भयो। अनि कसैलाई मुटुको समस्या हुन्छ नि, त्यो ओइल फ्याट्स धेरै प्रयोग नगर्नु भनेको छ भने पनि ठिक हुने भयो, किनकि कम प्रयोग भयो। तर यही शैली चाहिँ फेरि तरकारी पकाउँछु हुन्छ नि, हामीले नेपालमा झ्वाइँ पारेर हुन्छ नि, त्यो चाहिँ अलि हुँदैन, स्प्रे मात्रै आउँछ। राइट, त खास तपाईँ युएसहरूमा हुन्छ नि, यो तपाईँले देख्नुभएको छ होला, यो सेफै हुन्छ, मैले प्रयोग गर्छु यो। ओके, यसमा चाहिँ यो नन स्टिक फ्राइङ प्यानहरूमा चाहिँ प्रयोग गरिन्छ। यो सोयाबिनबाट बनेको त्यो तत्त्व हुन्छ है, लेसिथिन भन्ने, त्यो पनि यहाँ मिक्स भएको हुन्छ एडिटिभमा, जसले गर्दा स्टिक हुँदैन त्यो फ्राइङ प्यानमा है, त्यो खाना हुन्छ अनि शरीरले राम्रोसँग एब्जर्ब नगर्नु हुनाले झन् अर्को त पनि फाइदा हुने भयो। ओके, कसै कसैले अब यो यतातिर के चलन छ भन्दाखेरि अब यो तेल त यसरी नै आउने भयो, घरकै तेल पनि स्प्रेमा होममेड यस्तो स्प्रे बनाउनु चलन छ। म पिक्चर चाहिँ देखाउँछु है, यसरी यसरी यसै यसो बोतल, राम्रो खाले बोतल किन्ने है, राम्रो खाले अब भन्नाले नयाँ बोतल किन्ने, त्यो भन्न खोजेको, नयाँ बोतल किन्ने अनि घरमै पकाउने कुकिङ ओइल जे भए नि हुन्छ है, त्यो तेल हालेर अनि त्यो फ्राइङ प्यानहरूमा तपाईँले केही सट्टै केही गर्नुहुन्छ भने स्प्रे गऱ्यो भने थोरै तेल प्रयोग गरिन्छ कि, अनि सबैतिर बराबरी पनि लाग्छ। खास गरी रोटीहरू यसो बनाउँदाखेरि मैले यहाँ चाहिँ प्रायः रोटीमै हुन्छ, अन्त म झ्यापै भन्न आएन, तपाईँले अब पकाइरहन्छ तपाईँलाई थाहा छ। त्यो भयो भने तेल पनि के अरे अलिकति कम हुने भयो होइन, खर्च पनि कम हुने भयो, स्वास्थ्यलाई पनि राम्रो हुने भयो। राइट, म फेरि पिक्चर देखाउँछु यस्तो स्प्रेमा। ओके, अलराइट, अब सुगर फ्रीको बारेमा म नेपालमा गएको बेला धेरैले सोध्नुहुन्छ, पिक्चर के अरे नेपालमा चाहिँ sugar free gold something something लेखेको हुन्छ होइन, इन्डियाबाटै आउँछ क्यार, यस्तो हुन्छ नेपालमा धेरैले यस्तो लिएर हिँड्नुहुन्छ होइन, चक्की लिएर हुन्छ, कुनै ढुटो पनि त होला, कुनै चक्की पनि हुन्छ होइन, सुगर फ्री गोल्ड। अब यसको यो कम्पनी पनि मैले यसो हेरेँ, त्यहाँ 2-3 थरी चाहिँ इन्ग्रिडियन्ट हुँदो रहेछ है। मसँग भएको म देखाउँछु पहिले, यो स्याक्रिन हो, यो स्विट एन्ड लो है, स्याक्रिन हो। यसमा यो खाँदाखेरि गुलियो हुन्छ, कुनै कुनै डायबिटिज खाने भन्ने बनाएको हुन्छ, तर कतिजना डराउँछ पनि, किन भन्दा यो खाँदाखेरि गुलियो छ, डक्टरले गुलियो कुरा नखाऊ भनेको छ भनेर नखाने पनि हुन्छ। डराउनु पर्दैन यो खाँदाखेरि, किन भन्दा मैले यो खास गरी यसैको म इक्जाम्पल लिन्छु, स्याक्रिन हो। यो पेटमा जान्छ, जिब्रोमा हामीलाई गुलियो चाहिएको कहाँ, जिब्रोलाई हो नि है। यो गुलियो हुन्छ है, अलिकति मेटालिक टेस्ट चाहिँ आउँछ, त्यस्तो गुलियो भनेर चिनी जस्तो मिठो चाहिँ हुँदैन, तर गुलियो खानामा मिसाएर पकाउँदाखेरि, जस्तै खिर पकाउँदाखेरि मैले यो राख्छु है। मैले एक सालमा दुई पटक खिर खाएँ भने चिनी भनेको यति नै प्रयोग हुन्छ। मैले लाइफमा चिनी त्यसरी हालेर पकाउँदै पकाउँदै घरमा चिनी पनि छैन मेरो, कहिलेकाहीँ खिरहरू बनाउनु पऱ्यो भने मैले यही प्रयोग गर्छु है। खिरमा चाहिँ चाहिँदो रहेछ कि गुलियो खिर खाइसकेपछि। ओके, यो शरीरमा गएपछि हुन त चिनीबाटै बनेको कुरा है, फेरि यो चिनी यो नभए यस्तो धेरै किसिमका हुन्छन्, सुक्रोजबाट दुनियाँ कुराहरू बनाएको हुन्छ, कुनै क्लोरिफिकेसन होइन सल्फरिफिकेसन दुनियाँ प्रोसेसबाट बनाएको हुन्छ। यो खाइयो पेटमा जान्छ, पेटमा गएपछि शरीरले लिँदैन कि त्यो आन्द्रा भुँडीले, स्टमक र इन्टेस्टाइनले यो एब्जर्ब गरेर लिँदैन। नलिदिएपछि त नखाए बराबर भइगयो है। ब्लड सुगर बढ्ने कहाँ थियो? जब पेटले सोसेर लिइदिएपछि अनि रक्तनलीमा गएपछि सुगर बढ्थ्यो नि है, त्यहाँ हो नि ब्लड सुगर चेक गर्ने पनि। तर यिनीहरू के हुन्छ भन्दाखेरि पेट मुखमा गुलियो हुन्छ, भुँडीमा पनि जान्छ, आन्द्रामा पनि जान्छ, तर हाम्रो शरीरले सोच्दैन। कुनै कुनै हुन्छ, धेरै किसिमको हुनाले कुनै कुनै चाहिँ सोच्ने हुन्छ, त्यो बारे मसँग प्रोडक्ट छैन, त्यो पनि धेरै सोच्दैन। तपाईँले अर्को च्युइङ गम्सहरू देख्नु भएको छ? च्युइङ गमहरू जिरो सुगर अथवा क्यालोरी फ्री लेखेको हुन्छ नि। क्यालोरी फ्री चाहिँ हुँदैन, त्यो 5 क्यालोरी चाहिँ हुनसक्छ होइन। यहाँ अमेरिकन कानुन, यहाँको एफडिए रुल अनुसार यदि कुनै पनि वान सर्भिङमा एकपल्ट खानेकुरामा 5 क्यालोरिज, 5 फुड क्यालोरिजभन्दा कम छ भने त्यसलाई 0 क्यालोरिज लेख्न पाइन्छ लिगल्ली है। त्यही भएर अहिले मैले देखाएको यो प्रोडक्टमा 0 क्यालोरी लेखेको, यसमा वास्तवमा यो 0 क्यालोरी चाहिँ होइन है, वान सर्भिङमा 5 कम भएर त्यस्तो भएको हो। तैपनि त्यो च्युइङगमको हकमा के हुन्छ भन्दाखेरि जुन तपाईँले त्यो च्युइङगम चपाउँदाखेरि जति एनर्जी लस हुन्छ नि, त्यो त्यति एनर्जी त्यो गुलियो भए पनि त्यो च्युइङगममा हुँदैन कि, बुझ्नुभयो? त्यो च्युइङगमबाट पाउने जति क्यालोरिज हुन्छ नि, त्यो क्यालोरिज भन्दा पनि धेरै क्यालोरिज चाहिन्छ तपाईँले त्यो दिनु चपाउनुलाई कि 10-15 मिनट कति बेर चपाउनुहुन्छ। त्यही भएर पनि कुनै त स्विटनरै राखेको हुन्छ, त्यही भएर पनि सुगर फ्री लेख्न पाइहाल्यो है। त्यही भएर जिरो सुगर के अरे च्युइङगम भनेको त्यो हो। र चक्लेट पनि पाइन्छ जिरो सुगर भनेको, तिनीहरूमा यही राखेको हुन्छ, प्रायः स्याक्रिन नै राखेको हुन्छ उनीहरूले, सस्तो पनि पर्छ। सबैभन्दा पुरानो स्विटनर हो यो। अरू यदि विदेशमा हुनुहुन्छ भने है, नेपालमा विभिन्न किसिमको पाइन्छ पाइँदैन मलाई थाहा छैन। यो कलर कोडेड हुन्छ, म पिक्चर देखाउन चाहेँ, म एकछिन माथि लाँदैछु। कलर कोडेड हुन्छ यसरी, यो विभिन्न कलर छ, यो विभिन्न किसिमको हुन्छ यो है। यस्तो पिङ्किस अर्को नाम गरेको छ भने पनि यो पिङ्क छ भने जस्तै यो अघि इक्वल छ नि, यो इक्वल, यो निलो इक्वल र अर्को न्युट्रास्विट भन्ने हुन्छ युएसमा, दुईवटा एउटै रङका हुन्छन्। र अघि मैले देखाएको सुगर फ्री गोल्ड छ जुन इन्डियाबाटै आउँछ सायद होइन, त्यो र यो चाहिँ इक्वल भन्ने एउटै किसिमको, राइट। त्यसले चाहिँ सुगर, शरीरको सुगर लेभल बढाउँदैन, ढुक्कताले खाँदा हुन्छ। तैपनि म के भन्छु भन्दाखेरि आर्टिफिसियल त आर्टिफिसियल कुरा हो है। मान्छेहरूले अब दुनियाँ कुराहरू हुन्छ, अनलाइन हेर्ने भने क्यान्सर हुन्छ, दुनियाँ हुन्छ, रिसर्चहरू गरेको टन्नै रिसर्च गत 50-60 वर्षदेखि रिसर्च गरेको छ। प्रायः मुसामा गर्छन् रिसर्च। मुसामा चाहिँ के हुन्छ नि, 2-3 जेनेरेसन मुसालाई यस्ता कुराहरू टन्नै दिने के, बिहानदेखि बेलुकैसम्म लाइफ लङ्गै दिने, उसको जीवन पर्यन्त जन्मदेखि मरेसम्म दिने, 2-3 पुस्ताले दिँदाखेरि त्यसो गर्दाखेरि ब्ल्याडर क्यान्सर भएको फेला परेको छ। तर अनि त्यही रिसर्च अरू रिसर्चमा कसै त्यही मुसालाई फेरि भिटामिन सी र अन्यहरू भाइटामिन्स अरू विभिन्न थरीका कुराहरू दिँदा पनि उस्तै क्यान्सर हुने सम्भावना रहन्छ। त्यही भएर अनलाइनहरूमा तपाईँले क्यान्सर हुन्छ के के हुन्छ भनेर हेर्नु भएको छ भने त्यो मुसामा गरेको टेस्ट हो, त्यो एक्ज्याक्टली मान्छेलाई मिल्दैन। र अहिलेसम्म मान्छेलाई यसरी स्विटनर यस्तो खाएर त्यस्तो क्यान्सर भएको अहिलेसम्म रेकर्डेड छैन है। तैपनि अब यो आर्टिफिसियल त आर्टिफिसियल हो होइन, आर्टिफिसियल किन खानु भन्ने कुरो चाहिँ हुन्छ। त्यही भएर मैले पनि यो पहिले पहिला प्रयोग गर्थेँ, मैले अघि भन्दै आएको छु, मैले चिनी खान छोडेको 4-5 वर्ष भयो। अब कहिलेकाहीँ खिरहरू पकाउनु पनि मैले आर्टिफिसियल यो राख्छु, कहिलेकाहीँले खास फरक पर्दैन, सकेसम्म धेरै नखाने हो। प्रेग्नेन्टले लिन हुन्छ हुँदैन भन्नुभयो, प्रेग्नेन्ट लिन मजाले हुन्छ, तैपनि फेरि आर्टिफिसियल किन खाने भन्ने कुरा भयो है।
कसै कसैलाई यो अलिकति पिसाब धेरै लाग्छ भन्ने कुरा चाहिँ हो है, त्यो चाहिँ धेरै रिसर्चरले भनेको छन्। तर अब यो खाँदाखेरि जहिले पनि तरल पदार्थ खाइन्छ नि त, फेरि कफीमा राखिन्छ, चियामा राखिन्छ, अब त्यो क्याफिनमा र चियामा पनि क्याफिन हुन्छ, त्यसपछि पिसाब त्यसै क्याफिनले लगाउँछ कि, त्यही भएर त्यो क्याफिनले पिसाब लगाएको हो कि यसले लगाएको भन्न पनि गाह्रै हुन्छ कि है कतिपय समयमा। अलराइट, त्यति अब आज चारवटा प्रडक्टको बारेमा कुरा गरेँ मैले, धेरै लामो टपिक थिएन। एकजनाले सुगर फ्री पेप्सी भन्नुभएको थियो, त्यही हो, जिरो सुगर जिरो प्रायमा यस्तै यस्तै राखेका हुन्छन्। ओके, आज यति मात्रै भन्न चाहेँ। यदि सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, सक्नुहुन्न भने कम्तीमा तल थोप्लो दिनुहोस्। अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। See you next time.